लाखौं नेपाली दर्शकका लागि बहुप्रतीक्षित बनेको चलचित्र क्रीको प्रदर्शन मिति नजिकिँदै गर्दा अनमोलकी नायिका अदिति बुढाथोकी एक प्रेस मिट मार्फत मिडियामा आइन्। धेरैलाई लागेको थियो यो प्रेस मिटमा अनमोल पनि देखिनेछन्। क्रीको प्रसार प्रसारका लागि भए पनि दायाँ बायाँ बडीगार्ड राखेर देखिनेछन् प्रेस मिटमा अनमोल केसी। तर त्यसो भएन। अदिति मात्रै आइन् टुप्लुक्क गएको सोमबार काठमाडौँको एक प्रेस मिटको भव्य समारोहमा। उनलाई नजिकबाट हेर्नेले यही आकलन गरे कि जसरी कम बोल्ने र कम देखिने स्वभाव अनमोल केसीको छ, त्यस्तै उस्तै अदितिको स्वभाव पनि। उनी पनि सोचेर बिस्तारै बोल्दै थिइन्, केही बिग्रेला कि झैँ गरी निकै सम्हालिएर।
राम्रो, एकदम इन्ट्रेस्टिङ क्यारेक्टर छ हाम्रो, होइन? लभ स्टोरी पनि छ, एक्सन छ, रिभेन्ज छ, होइन? सो अहिले चाहिँ मैले भन्नु मिल्दैन, फेरि मैले अहिले अलिकति रिभिल गरेँ भने हजुरलाई थाहा भइहाल्छ।
त्यति मात्र कहाँ हो र, तपाईँलाई कस्तो केटा मनपर्छ भन्ने सञ्चारकर्मीको एक प्रश्नमा अदितिले एकछिन सोचिन् र भनिन्, मलाई पनि अनमोल जस्तै स्वभावको मान्छे मनपर्छ।
टकिङ अबाउट the character हो, because मलाई पनि एकदमै काम, डिसेन्ट, रिजर्भ टाइपकै केटा मनपर्छ। अनमोल त्यस्तो नै छ। सो क्यारेक्टर हेर्दा चाहिँ अनमोल जस्तो नै छ।
यसको मतलब अदितिको ड्रिम बोय पनि अनमोल जस्तै रे। तपाईँलाई अचम्म लागेन? अब हेर्नुस्, अनमोल केसीलाई नेपालमा मेगा स्टार भन्न थालिसके। एक्सप्रेसन नै नभएको हिरो अनमोल केसी भन्नेहरूकै बीचमा आफ्नो स्टारडम बलिउडका सलमान खानको शैलीमा बन्दै गर्दा बलिउडमा आफ्नो करियर खोज्न पुगेकी नेपाली सन्नी लियोनी अदिति बुढाथोकी, जो भारतका T Series, Zee Music, Times म्युजिकबाट बनेका विभिन्न म्युजिक भिडियोहरू हुँदै थुप्रै टिभीसी लगायत विभिन्न विज्ञापन सामग्रीहरूमा छाइसकेकी छिन्। एउटा इन्डियन एजेन्सीका लागि 5 वर्षे कन्ट्र्याक्ट साइन गरेर 2 वर्ष काम गरिसकेकी यिनको परिचय आफैमा बोल्ड बन्दैछ। एउटा राम्रो संयोग भनौँ, थुप्रै नेपाली डिरेक्टर र प्रड्युसरको अफरलाई इन्कार गरेर बसेकी यिनलाई क्रीमा काम गर्ने संयोग जुर्यो। अनमोल अदितिका लागि यो संयोग क्री रिलिजसम्मका लागि बन्ला या त यस्ता घुमाउरा उत्तरले जन्माएको आशंका जस्तै अर्को सम्बन्धको सुरुवात पनि गर्ला। खैर, यो प्रश्न यतैतिर थाती राखौँ र प्रसङ्ग बदलौँ। भारतमा सन्नी लियोनी जस्तै बोल्ड र सेक्सी देखिने नेपाली मोडलको छवि बनाएकी अदिति उमेरले 26 लागिन्। 5 फिट 5 इन्च उचाइ भएकी यिनलाई नेपालमा भारतीय मुल्की भनेर पनि धेरैले भने, तर स्मरण रहोस्, झापा दमक पुर्ख्यौली घर र हाल सिनामङ्गल काठमाडौँमा बस्दै आएकी अदिति फेसन डिजाइनर पुष्पा बुढाथोकीकी छोरी हुन् र इन्डियन एजेन्सीको 5 वर्ष कन्ट्र्याक्ट अनुसार भारतमा बस्न थालेकी हुन्।
अदिति नेपाली चाहिँ नेपाली हो, तर उसको घर चाहिँ इन्डिया नै हो भनेर भन्यो। तर अदितिको घर यहीँ सिनामङ्गल हो, काठमाडौँ। खालि 5 वर्षको एजेन्सीसँगको कन्ट्र्याक्टका कारण मात्रै अदिति इन्डिया बसेको हो। अब इन्डियामा जुन रूपमा अदितिले काम गरेको छ, मोडलिङ गरिरहेछ, जुन वेमा अदिति अगाडि बढाएको छ, एउटा नेपालीका लागि चाहिँ गर्व गर्नुपर्ने काम भइराखेको छ। पहिला ग्ल्यामर फिल्मको कुरा गर्दाखेरि मनिषा कोइरालाको जुन रूपमा नाम आउँथ्यो, आज मोडलिङ सेक्टरमा अदितिको नाम त्यो रूपमा चर्चामा आइराखेको छ। यो चाहिँ हामी सबैले प्राउड गर्नुपर्ने कुरा हो।
उनको सपना त थियो भारतमै फिल्मबाटै डेब्यू गरौँ भनेर, तर नेपालमा अनमोलको क्रेज र अनमोल अनुबन्धित मुभी क्रीले उनलाई तान्यो र अनमोल केसीको पाँचौं फिल्म क्रीमा नायिका बनेर डेब्यू गरिन् अदिति बुढाथोकीले। क्रीले अदितिलाई कस्तो रिजल्ट देला त्यो हेर्न बाँकी नै छ, तर उनी थुप्रै अफरलाई इन्कार गर्दै बसेको खबर बेला बेला आइरहन्छ भने तेलुगु फिल्ममा भने उनी काम गर्ने पक्का पक्की जस्तै भइरहेको खबर पनि यति बेला चर्चामा छ। अब हेर्न बाँकी छ मनिषा कोइरालाको बाटो पक्ड्न सक्लिन् अदितिले या त नेपालमै भएको सानो बजारभित्रको ठूलो कन्ट्रोभर्सी र गसिपकै बीचमा व्यस्त बन्लिन्। यो समयले देखाउने कुरा भयो भने क्रीको ट्रेलर र गीतको आधारमा गरेको युट्युब भ्युवर कमेन्टलाई आधार बनाएर हेर्दा भने नयाँ नयाँ हिरोइनसँग काम गर्ने अनमोललाई अदितिसँगको केमिस्ट्री त्यति नजमेको भन्नेहरू पनि धेरै छन्। अनमोलभन्दा अदिति एजेट भन्नेहरू पनि धेरै छन्, तर एकले अर्काको प्रशंसा चाहिँ खुबै मज्जैले गर्ने अनमोल र अदितिको जोडीको अग्नि परीक्षाको परिणाम भने माघ 26 ले नै गर्नेछ। तपाईँलाई के लाग्छ? सभ्य भाषामा प्रतिक्रिया जनाउनुहोला। हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
लाखौं नेपाली दर्शकका लागि बहुप्रतीक्षित बनेको चलचित्र क्रीको प्रदर्शन मिति नजिकिँदै गर्दा अनमोलकी नायिका अदिति बुढाथोकी एक प्रेस मिट मार्फत मिडियामा आइन्। धेरैलाई लागेको थियो यो प्रेस मिटमा अनमोल पनि देखिनेछन्। क्रीको प्रचार प्रसारका लागि भए पनि दायाँ बायाँ बडीगार्ड राखेर देखिनेछन् प्रेस मिटमा अनमोल केसी। तर त्यसो भएन। अदिति मात्रै आइन् टुप्लुक्क गएको सोमबार काठमाडौँको एक प्रेस मिटको भव्य समारोहमा। उनलाई नजिकबाट हेर्नेले यही आकलन गरे कि जसरी कम बोल्ने र कम देखिने स्वभाव अनमोल केसीको छ, त्यस्तै उस्तै अदितिको स्वभाव पनि। उनी पनि सोचेर बिस्तारै बोल्दै थिइन्, केही बिग्रेला कि झैँ गरी निकै सम्हालिएर।
राम्रो एकदम इन्ट्रेस्टिङ क्यारेक्टर छ हाम्रो होइन, लभ स्टोरी पनि छ, एक्सन छ, रिभेन्ज छ होइन। सो अहिले चाहिँ मैले भन्नु मिल्दैन, फेरि मैले अहिले अलिकति रिभिल गरेँ भने हजुरलाई थाहा भइहाल्छ।
त्यति मात्र कहाँ हो र, तपाईँलाई कस्तो केटा मनपर्छ भन्ने सञ्चारकर्मीको एक प्रश्नमा अदितिले एकछिन सोचिन् र भनिन्, मलाई पनि अनमोल जस्तै स्वभावको मान्छे मनपर्छ।
टकिङ अबाउट the character हो, because मलाई पनि एकदमै काम, डिसेन्ट, रिजर्भ टाइपकै केटा मनपर्छ, अनमोल जस्तो नै छ। सो क्यारेक्टर हेर्दा चाहिँ अनमोल जस्तो नै छ।
यसको मतलब अदितिको ड्रिम बोय पनि अनमोल जस्तै रे। तपाईँलाई अचम्म लागेन? अब हेर्नुस्, अनमोल केसीलाई नेपालमा मेगा स्टार भन्न थालिसके। एक्सप्रेसन नै नभएको हिरो अनमोल केसी भन्नेहरूकै बीचमा आफ्नो स्टारडम बलिउडका सलमान खानको शैलीमा बन्दै गर्दा बलिउडमा आफ्नो करियर खोज्न पुगेकी नेपाली सन्नी लियोनी अदिति बुढाथोकी, जो भारतका T series, Zee music, Times म्युजिकबाट बनेका विभिन्न म्युजिक भिडियोहरू हुँदै थुप्रै टिभीसी लगायत विभिन्न विज्ञापन सामग्रीहरूमा छाइसकेकी छिन्। एउटा इन्डियन एजेन्सीका लागि 5 वर्षे कन्ट्र्याक्ट साइन गरेर 2 वर्ष काम गरिसकेकी यिनको परिचय आफैमा बोल्ड बन्दैछ। एउटा राम्रो संयोग भनौँ, थुप्रै नेपाली डिरेक्टर र प्रड्युसरको अफरलाई इन्कार गरेर बसेकी यिनलाई क्रीमा काम गर्ने संयोग जुर्यो। अनमोल अदितिका लागि यो संयोग क्री रिलिजसम्मका लागि बन्ला या त यस्ता घुमाउरा उत्तरले जन्माएको आशंका जस्तै अर्को सम्बन्धको सुरुवात पनि गर्ला। खैर, यो प्रश्न यतैतिर थाती राखौँ र प्रसङ्ग बदलौँ। भारतमा सन्नी लियोनी जस्तै बोल्ड र सेक्सी देखिने नेपाली मोडलको छवि बनाएकी अदिति उमेरले 26 लागिन्। 5 फिट 5 इन्च उचाइ भएकी यिनलाई नेपालमा भारतीय मुल्की भनेर पनि धेरैले भने, तर स्मरण रहोस्, झापा दमक पुर्ख्यौली घर र हाल सिनामङ्गल काठमाडौँमा बस्दै आएकी अदिति फेसन डिजाइनर पुष्पा बुढाथोकीकी छोरी हुन् र इन्डियन एजेन्सीको 5 वर्ष कन्ट्र्याक्ट अनुसार भारतमा बस्न थालेकी हुन्।
अदिति नेपाली चाहिँ नेपाली हो, तर उसको घर चाहिँ इन्डिया नै हो भनेर भन्यो। तर अदितिको घर यहीँ सिनामङ्गल हो, काठमाडौँ। खालि 5 वर्षको एजेन्सीसँगको कन्ट्र्याक्टका कारण मात्रै अदिति इन्डिया बसेको हो। अब इन्डियामा जुन रूपमा अदितिले काम गरेको छ, मोडलिङ गरिरहेछ, जुन वेमा अदिति अगाडि बढाएको छ, एउटा नेपालीका लागि चाहिँ गर्व गर्नुपर्ने काम भइराखेको छ। पहिला ग्ल्यामर फिल्मको कुरा गर्दाखेरि मनिषा कोइरालाको जुन रूपमा नाम आउँथ्यो, आज मोडलिङ सेक्टरमा अदितिको नाम त्यो रूपमा चर्चामा आइराखेको छ। यो चाहिँ हामी सबैले प्राउड गर्नुपर्ने कुरा हो।
उनको सपना त थियो भारतमै फिल्मबाटै डेब्यू गरौँ भनेर, तर नेपालमा अनमोलको क्रेज र अनमोल अनुबन्धित मुभी क्रीले उनलाई तान्यो र अनमोल केसीको पाँचौं फिल्म क्रीमा नायिका बनेर डेब्यू गरिन् अदिति बुढाथोकीले। क्रीले अदितिलाई कस्तो रिजल्ट देला त्यो हेर्न बाँकी नै छ, तर उनी थुप्रै अफरलाई इन्कार गर्दै बसेको खबर बेला बेला आइरहन्छ भने तेलुगु फिल्ममा भने उनी काम गर्ने पक्का पक्की जस्तै भइरहेको खबर पनि यति बेला चर्चामा छ। अब हेर्न बाँकी छ मनिषा कोइरालाको बाटो पक्ड्न सक्लिन् अदितिले या त नेपालमै भएको सानो बजारभित्रको ठूलो कन्ट्रोभर्सी र गसिपकै बीचमा व्यस्त बन्लिन्। यो समयले देखाउने कुरा भयो भने क्रीको ट्रेलर र गीतको आधारमा गरेको युट्युब भ्युवर कमेन्टलाई आधार बनाएर हेर्दा भने नयाँ नयाँ हिरोइनसँग काम गर्ने अनमोललाई अदितिसँगको केमिस्ट्री त्यति नजमेको भन्नेहरू पनि धेरै छन्। अनमोलभन्दा अदिति एजेट भन्नेहरू पनि धेरै छन्, तर एकले अर्काको प्रशंसा चाहिँ खुबै मज्जैले गर्ने अनमोल र अदितिको जोडीको अग्नि परीक्षाको परिणाम भने माघ 26 ले नै गर्नेछ। तपाईँलाई के लाग्छ? सभ्य भाषामा प्रतिक्रिया जनाउनुहोला। हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।